अब रह्यो अर्को सम्पत्ति सम्बन्धीको कुरो, पक्कै जिज्ञासा छ यहाँ सबैलाई चासोको।
हजुर हजुर
अब त्यही अघि भने जस्तै त्यो जङ्गबहादुरकै पालादेखिको एउटा के छ भनेदेखि मुलुकी ऐनको अदलको 3 नम्बर भन्ने छ। त्यो अदलको 3 नम्बरले के भन्छ भनेदेखि विदेशी, अब विदेशको नागरिकता लिने बित्तिकै त हामी त विदेशको नागरिक भइयो, त्यो नागरिकता ऐनको दफा 10 खारेज नहुँदासम्म हामी नेपालको नागरिक रहेनौँ। त्यो स्थितिमा विदेशको नागरिकले नेपालमा कुनै सम्पत्ति राख्न पाउँदैन, छ भनेदेखि जफत हुन्छ। अंश संश कतैबाट आएको छ भने पनि उसले कोही नेपालीको नाममा तुरन्तै दर पास गरेर छोडिदियो भने छोडिदियो, भएन भने सरकारको हुन्छ भनेर स्पष्ट लेखेको छ। यहाँको रातो पासपोर्ट लिनुभन्दा पहिले आफ्नो नाममा जग्गा छ, कुनै सम्पत्ति छ भने यहाँको पासपोर्ट लिने बित्तिकै त्यो सम्पत्ति सकियो, त्यसमा अधिकार छैन।
सकियो।
कानुनी रूपमा सकियो।
यदि अहिले
व्यवहारिक रूपमै हाम्रो सुरेन्द्र श्रेष्ठजी बेच्न जानुभयो, उहाँको बेलायती पासपोर्ट हुनुभन्दा पहिले एनआरएन कार्ड छ, म त बेच्न पाइहाल्छु भन्दै फुर्ती लिएर जानुभयो।
बेच्न पाउँदैनन्।
गएको मालपोत अधिकृतले यो त तपाईँको एनआरएन भएपछि किनेको जग्गा त होइन, यो त पहिलेको तपाईँको नाममा बेच्न पाउनुहुन्न, जानु भनेर फर्काइदियो।
एनआरएन हुनुभन्दा पहिलाको जग्गा बेच्न पाइएन।
विदेशी हुनुभन्दा पहिले एनआरएन हुनुभयो त बेच्न पाइन्छ।
भएन के विदेशी हुनुभन्दा रातो पासपोर्ट लिनुभन्दा पहिला
जस्तो म बेलायतको पासपोर्ट नलिए पनि नेपाली नागरिक भए पनि एनआरएन त हो नि त, एनआरएन भएको नाताले बेच्न नपाइने भन्ने भएन,
भन विदेशी पासपोर्ट लिनुभन्दा पहिला किनेको जग्गा किनबेच गर्न पाइयो,
पाइएन।
पाइएन।
पाइएन, त्यो जब्त हुने भयो।
त्यसपछि किनेको जग्गा किनबेच गर्न पाइयो।
त्यसपछि एउटा हक त्यहाँ छ, त्यो चाहिँ
होइन, यो वैदिक सम्पत्ति के हुन्छ?
त्यसपछि पनि तपाईँ ब्रिटिस पासपोर्ट देखाएर किन्यो भने मात्रै पाइयो, तपाईँ नेपालको नागरिकताले किनेको पाइएन।
वैदिक सम्पत्ति पाइएन, पाइएन।
त्यो खतम।
त्यसरी बुझ्नु, डलरमा
वैदिक सम्पत्ति किन्नु
म गैर आवासीय
पे गरेको हुनु
पाइँदैन।
नागरिक हुँ, मेरो यो अधिकार छ भनेर सचिवलाई निवेदन दिएर उसले ठहर्याएर ल तैँले किन्न पाउँछस् भनेपछि बल्ल मालपोतमा गएर पास गर्नुभयो भने त्यो जग्गा चाहिँ पाउनुहुन्छ बल्ल।
त्यो पनि त्यसमा पनि डलरमा पे गर्नुपर्ने हुन्छ।
अनि गोविन्दजी अहिले जो मुद्दा लडिरहनु भएको छ यसमा जित भयो भने फेरि त्यसपछि के हुन्छ निष्कर्ष?
त्यो पाउँछ, त्यो सबै
तपाईँ नेपाली नागरिकै भइराखेपछि नेपाली नागरिकलाई जे अधिकार छ तपाईँसँग हुने
दोहोरो नागरिकता त्यही त हो नि।
भयो।
नै
दोहोरो नागरिकता नभन्नुहोस्, यसलाई नागरिकता निरन्तरता।
जसले पासपोर्ट लिइसक्नु भएको छ।
यो नागरिकता निरन्तरता दोहोरो नागरिकता किन मैले छुट्याएँ भनेदेखि जस्तो कुनै विदेशीले नेपालको नागरिकता लिँदाखेरि उसले छोडेर लिनुपर्ने हुन्छ, तर हामीले विदेशको लिँदाखेरि छोड्न नपर्ने भयो भनेदेखि त्यो चाहिँ निरन्तरता हो,
हजुर
निरन्तर।
उसले पनि पाउने भए बल्ल दोहोरो हुन्थ्यो।
हजुर
अब यही प्रसङ्गमा अब नागरिकताको विषयमा चाहिँ फेरि धारा 14 छ। हुन त यो त्यो बहस नोटको सिलसिलामा बहस छलफलको क्रममा नागरिकताको इस्युसँग धारा 14 पनि आएको छ, गैर आवासीय नागरिकता भनेर जुन चाहिँ नयाँ कन्सेप्ट ल्याएको छ। अब त्यो संसारमै एउटा नयाँ खालको प्र्याक्टिस हो फेरि। अब त्यसलाई एनआरएन ऐन गृह मन्त्रालयले ड्राफ्ट गर्दैछ, त्यो बनिसकेपछि संसदमा फेरि पेश हुन्छ, त्यसपछि सांसदहरूको बिचमा छलफल हुन्छ र ऐन बनेपछि बल्ल लागू हुने हो। अब त्यसले चाहिँ के देखिन्छ भने अर्को पुस्ता, जस्तो हामी अहिलेसम्म कुरा गरेको यो मुद्दाले चाहिँ डायस्पोरालाई समेट्छ, डायस्पोरा तर पछि प्रवासी हुन्छ नि त नेपाली। जस्तो हामी पो अहिले पहिलो पुस्ता छ, हाम्रो नेपालसँग सबै गाँसिएको छ, मन आत्मा सबै उही छ, ज्यान मात्रै यहाँ छ नि त, हामी डायस्पोरा हौँ। तर हाम्रा बालबच्चाहरू जो यहाँ जन्मिन्छन्, जो हुर्किन्छन्, जसलाई नेपालको भन्दा यहाँ बढी माया लाग्छ,
हजुर
हामीले हामी जस्तै हुन्छन् हाम्रा सन्ततिहरू भन्न त छैन नि त।
छैन।
हाम्रा पुर्खाहरू 12-15 पुस्ता अगाडि नेपाल आयो होला, त्योभन्दा पहिले कहाँ थिए हामीले त त्यहाँ खोज्दैनौँ नि त। हाम्रा पनि त सन्ततिले हाम्रो जस्तो सामीप्यता नेपालसँग त राख्दैन।
हजुर
ती प्रवासीहरूको लागि चाहिँ व्यवस्था गरेको छ फेरि धारा 14ले। र त्यसको छुट्टै छलफल, अब आज समय त्यो विषयमा धेरै छलफल गर्न पुग्दैन होला। अब
होइन, यो विषय भनेको गहन विषय हो, यही विषयमा छलफल गर्नुपर्छ।
अलमोस्ट
एकदम गहन विषय हो,
कुरा
यसमा लालबाबु पण्डितज्यूले पनि कुरो राख्नु भएको थियो।
एकदम गहन विषय हो।
अब चाहिँ
लालबाबु पण्डितको अब व्यक्तिको कुनै व्यक्तिको तर्क वितर्क, अब कुनै पार्टीको अथवा सरकारको भोइस हो भनेदेखि त्यसमा उ गर्नु पर्यो।
अरू को अध्यक्ष होला, को ऊ होला भन्ने कुरो त
उन त सरकारको जिम्मेवार व्यक्ति हुन्, उनले त्यसरी नबोल्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ।
यो भूतपूर्व नेपाली भन्ने
तर यो कानुनी विषयभन्दा पनि उहाँले बोलेका यी कुराहरू र यसलाई समाधान गर्ने विषय चाहिँ सामाजिक र राजनीतिक विषयहरू परे। ती विषयमा गयो भने त्यस्तै खालका छलफलहरू हुन्छन्। अब कस्तो कानुन बनाउनु पर्छ अथवा संविधानमा कहाँ संशोधन गर्नुपर्छ ती कुराहरू आउलान्। अहिले हाम्रो छलफल भनेको के कानुन छ, संविधानसँग कता मुभ गरेको छ, लिगल प्याटर्नबाट हामीले चाहिँ कहाँनिर हाम्रो राहत मिल्छ, हामीलाई सुविधा पनि मिल्छ र नेपालमा पनि कानुन हामी यहाँ जतिसुकै उ गरेर हामीले आफ्नो फाइदा हेरे पनि हामी त नेपालको हित त फेरि बिर्सिन सक्दैनौँ, हामीले नेपालकै हित चाहन्छौँ।
हो।
त्यसो भएर कानुनको शासन लागू भएर नेपालको हित त्यहाँ हुन्छ भन्ने हिसाबले चाहिँ यो कानुनी बाटो लागेको हो।
अनि कतिपय नेपालीहरूलाई यहाँ जानकारी छैन, दुवै पासपोर्ट लिएर यहाँ बस्नु भएको छ, नेपालमा गएर इन्भेस्ट गर्नु भएको छ, घर बनाउनु भएको छ, करोडौँ खर्च गर्नु भएको छ, लगानी गर्नु भएको छ, कि उहाँहरूको सम्पत्ति त्यत्तिकै निलाम हुने हो त?
अब जसले प्रक्रिया पुर्याएर किन्नु भएको छ, जो कानुनमा टेकेर जानु भएको छ उहाँ बलियो हुनुहुन्छ। अब जसले चाहिँ व्यवहार यस्तै छ, मेरो सम्पत्ति मेरै हो भन्ने आधारमा मात्रै कानुन बित्नु भएको छ भनेदेखि अब त्यो चाहिँ त सबभन्दा समस्या यस विषयमा कहिले पर्छ भन्दाखेरि यो विषय
अनि पैतृक सम्पत्तिको विषयमा के हुन्छ?
त सबभन्दा कहाँको पासपोर्ट कसले ल्याएको छ, के गरेको छ भने घरभित्र थाहा हुन्छ। जब भाइ भाइको झगडा हुन्छ, घरभित्र पोलापोल हुन्छ, अंश मुद्दाहरू पर्न थाल्छन्। तपाईँको बेलायतमा कसैको परेको जस्तो मलाई लाग्दैन, मैले थाहा पाएको छैन
परेको
अहिले परेछ, यो देखिएछ सुन्न, यो त्यही भएर चाहिँ।
बेलायतमा पनि परेको छ। अस्ट्रेलियामा चाहिँ एकजनाले अस्ट्रेलियाको नागरिकता लिएको मान्छेले वारेसनामा त्यहाँबाट पठाएर नेपालमा भएको पहिलेको जग्गा बेचेछन् उनले।
यहाँ बेलायतमा परेको
त्यो बेचेपछि अब उजुर पर्यो, त्यो जग्गा बजार भयो। अब अपिल गरेका छन् तर त्यो अदालतले बजार गरिदिइसक्यो। भनेपछि व्यवहारिक कठिनाइ चाहिँ त्यो पर्छ।
अब त्यो सरकारको जफतमा हुन्छ, सरकारको हुन्छ, कसको हुन्छ
जहिले
अनि गोविन्दजी, यो विषयमा यदि पासपोर्ट लिएकाहरूले त्यसलाई त्यागेर तपाईँको यहाँको जो हामी जो हुन्छौँ नि नर्मल सिटिजनसिप, जो पासपोर्ट नलिकन त्यसमा वापस जान सकिन्छ त फेरि त्यसमा?
अब त्यो चाहिँ सरकारको हुन्छ। तपाईँले भन्न खोजेको मैले बुझे अनुसार चाहिँ
ए पिआर भएर
पिआर
पिआर भएर नेपाली नागरिकै भएको विषयमा त प्रश्न नै भएन, त्यो छुट्टै विषय भयो।
भएन, यहाँको पासपोर्ट डिसेन्ट गर्नु छैन।
बरु तपाईँले उठाउन खोजेको मैले बुझे अनुसार चाहिँ
ब्याक टु ब्रिटिसबाट चाहिँ ब्याक टु पिआरमा जाने भन्नुभयो, त्यो त
हजुर
ब्रिटिस त्यागेर फेरि नेपाली नागरिकता लियो भनेदेखि
यहाँको
हजुर
फेरि नेपालले पहिले ब्रिटिस हुनुभन्दा पहिलेको जग्गा के हुने भन्ने विषयमा कानुनले स्पष्ट बोल्दैन, त्यो कल्पना नै गरेका छैन कानुनले त्यतिखेरको परिस्थिति।
हो
अब त्यो विषयमा छलफल भयो, अदालत गयो भनेदेखि फेरि त्यस विषयमा छलफलहरू हुन्छ र नेपालको हितमा कस्तो फैसला गर्दा हुन्छ न्यायाधीशहरूले पनि त्यो हिसाबले हेर्ने हुन्छ। त्यो विषयमा अहिले चाहिँ ठ्याक्क भन्न सकिँदैन, त्यो जग्गा त्यो नागरिकता लिने बित्तिकै रहिराख्छ भन्न नि सकिन्न। प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ नेपाली नागरिकता लिएर फेरि ऊ बेच्न गयो भने यो कतिखेर ब्रिटिस ल्याएको थियो कहिले ल्याएको थिएन भनेर मालपोत अधिकृतले खोज्दैन जस्तो लाग्छ।
त्यहाँसम्म पुग्दैन
तर पारिवारिक झैझगडामा यो त यस्तो भएको थियो भनेर कसैले पेस गरिदियो भने उसले देख्ने हो,
इन्भेस्टमेन्ट,
सही
तर हजुरले लडेको मुद्दा हामी जित्यो भने
हजुर।
त्यो समस्या भएन।
तपाईँको केही
त्यो त केही समस्या भएन, नेपाली भइराख्यो, नेपालीको नाताले जुन अधिकार छ त्यही नै भइराख्यो।
मेन समस्या के भयो भने यो रातो पासपोर्ट उहाँले
न जो त्यो जिते पनि जससँग रातो पासपोर्ट छ ऊ चाहिँ नेपाली भइराखेन नि त।
उहाँको एउटा क्वेसन
श्रीमान श्रीमती मध्ये एकले यहाँको सिटिजन ल्याएछ भने नेपालको पैतृक सम्पत्ति के हुन जान्छ?
हो, एउटा एकदमै व्यवहारिक एकदम राम्रो क्वेसन, मैले समेट्नु पर्थ्यो अघि नै, उहाँले उठाउनु भयो, एकदम राम्रो। के छ भनेदेखि कानुन त अब जो नेपाली छ दुईजना मध्ये ऊ चाहिँ पाएको छ, अब दुइटै मिलजाले भइराखेको अवस्थामा अप्ठ्यारो परिहाल्यो, त्यसको नाममा त त्यहाँ ब्रिटिस हुनुभन्दा पहिले जग्गा छ, त्यो सरकारको हुनुपर्छ भनेर कसैले मुद्दा हालिदिइहाल्यो भने कमसेकम तपाईँ सुरक्षित ठाउँमा किन हुनुहुन्छ भने अंशभण्डा गरेर त्यो नेपालको जति श्रीमतीको हो, बेलायतको जति मेरो हो भनेर त्यहाँ गर्नुभयो भने विदेशीको नरहने एउटा चान्स देखिन्छ त्यहाँ, एउटा बस्ने बाटो।
यो विषय गम्भीर छ।
मैले बुढीको पासपोर्ट देखाउन आएको त्यही भएर।
अब कसैले ब्रिटिस पासपोर्ट बनाइहाल्ने विषयमा
होइन, कसैले रहर रहरमा लिनु भएको छ उहाँहरूको लागि
अब सबभन्दा धेरै मैले जानेको त मैले बुझेसम्म त के हो भने यो कानुन बुझेको भए लिनुहुन्थेन, नबुझेरै धेरै लिनु भएको छ।
हो, त्यही भएछ, त्यही भएछ।
र अहिले कसैले लिम कि नलिम भनेर कसैले सोध्नुहुन्छ भनेदेखि यो लिँदा भन्दा नेपाली भएर बस्दाखेरि
के भन्नुहुन्छ उहाँलाई? धेरै फाइदा छ।
पिआर लिनुहोस्, बस्नुहोस्
लिँदाखेरि बढी घाटा हुन्छ।
एउटा कुरा चाहिँ के सर, जस्तो अब अहिलेको सन्दर्भमा चाहिँ मान्छेहरूले चाहिँ यहाँको रातो पासपोर्ट लिइसकेर पनि, यहाँको पिआर लिइसकेर पनि नेपालमा गएर जग्गा जमिनहरू बेचिरहेछ। कतिजना त सफल, धेरै जस्तो मेरो विचारमा धेरैजना सफल भइरहनु भएको छ होइन। अब भोलि गएर चाहिँ अब सरको यो जुन मुद्दा छ त्यो चाहिँ त हामी त एकदमै 100% नै सफल होस् होइन, हुन्छ पनि भन्ने कामना गरौँ होइन। र अब इनकेस त्यस्तो तलमाथि परिहाल्यो भने चाहिँ सर त्यो विषयमा चाहिँ अब के कस्तो हुने हो, त्यो चाहिँ अलिकति जानकारी लिन मन लागेको कि सर, जस्तो उहाँहरूले जस्तो
भएको छैन।
एउटा जिज्ञासा आयो, हाम्रो डिएन खरेलले चाहिँ मलाई म्यासेज गर्नुभयो स्कटल्यान्डदेखि, ब्रिटिस पासपोर्ट धारी नेपालीले नेपाली हुनाले यहाँ कम्युनिस्ट एमाले हाम्रो व्यक्तिगत राजनीति गरिन्छ नि, ब्रिटिस पासपोर्ट लिइसकेको मान्छेले व्यक्तिले नेपाली राजनीति गर्न पाउने कि नपाउने भनेर क्वेसन गर्नुभयो।
अँ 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 ल
पाउँदैन, कानुन रूपमा पाउँदैन।
मेरो कुरा टुङ्गेन तपाईँको पाउनुहोस्,
भनेर क्वेसन मलाई क्वेसन गर्नु
तपाईँका जोडे मैले त्यसैमा जोड्छु म। तपाईँ त्यो क्वेसनमा त्यही क्वेसन के हो भने कम्युनिस्ट भनेका राष्ट्रवादी हुन्, साम्यवादी हुन् क्या?
होइन, त्यो अर्कै प्रश्न।
अनि कम्युनिस्ट होइन, एमाले काङ्ग्रेस पुरै पार्टी भयो कि पुरै होइन, कम्युनिस्ट मात्रै भन्न खोजे होइन। यही त नेपालका पार्टीहरूले ब्रिटिस पासपोर्ट लिइसकेपछि यहाँ राजनीति गर्न पाउने कि नपाउने, नेपालको राजनीति त्यहाँ गएर पाउने नपाउने भनेर क्वेसन गर्नुपर्छ डिएन खरेलले स्कटल्यान्डदेखि।
ल उहाँलाई म पनि चिन्छु।
यो राजनीतिक इस्यु पर्यो होइन। अब राजनीति भनेको पार्टीका विधानहरू हुन्छन्, त्यो विधानमा पार्टी पछि आफ्ना आफ्ना फरक हुन्छन्। राजनीतिक मुद्दा यहाँको लिएपछि पनि पाउनुपर्छ भन्ने खालका कति कुनै पार्टीका हुन पनि सक्छ, होइन यो दिनु हुँदैन भन्ने विधान पनि हुन सक्छ।
म दिउँ न त्यसो भए तपाईँलाई, त्यो त उहाँलाई पठाइदिउँ होला क्या
होइन, मलाई होइन कि
त्यसो भएर त्यो पार्टी पछि आफ्ना विधानका कुरा भए यो लिगल इस्यु भन्दा पनि यो राजनीतिक र सामाजिक मुद्दा
डाइरेक्ट।
होइन भन्न खोजेको, म प्राइभेटै सोधेँ मैले, यदि हामी ब्रिटिस भइयो, रातो पासपोर्ट लिइयो, लिइसकेपछि हामी नेपाली राजनीति गर्दैछौँ भने
पर्यो त्यो।
किन गर्नु त राजनीति? किन चाहियो त मलाई नेपालको?
तपाईँ नेपालको नागरिकै
होइन,
त्यहाँ कानुनले दिन्छ कि दिन्न?
तपाईँलाई किन चाहियो त भने
दिँदैन।
दिँदैन।
यहाँको राजनीति गर्नु न।
अहिलेको रवि लामिछानेलाई हेरौँ न एक्जाम्पल, उहाँले अमेरिकन पासपोर्ट त्यागेर नेपालको चाहिँ सिटिजनसिप लिएर
मैले एउटा क्वेसन सोधेँ कि मैले यो म कानुन कुरा केही पनि सोधिनँ।
हजुर।
मैले के क्वेसन सोधेँ भने अस्ति भर्खर के भएको थियो भने हाम्रो चाहिँ पेस्की थियो त्यहाँ, त्यो पेस्की भयो के भयो भन्ने कुरो मलाई लास्ट अपडेट भएन। त्यहाँ अस्ति सुरेन्द्रले पनि त्यहाँ के के लेख्न छ भन्नुभएको थियो मुद्दाको पेसीको,
नै 4 तारिक चेन्ज भएको।
मुद्दाको पेशी चाहिँ हाम्रो तर्फबाट पेश हुनुपर्ने बहसहरू, बहस नोट सबै कुरा पेश भइसक्यो। अब न्यायाधीशहरूले फैसला लेख्न बाँकी छ, लेखेर जुन दिन सुनाउनुहुन्छ हामीलाई त्यसपछि जित।
त्यसपछि थाहा हुन्छ एउटा कुरो।
गोविन्दजी, यो बुँदा नम्बर 14 को बारेमा
अरू कुरो के भने त्यो अलिकति त्यो यो जाने क्रममा मैले
14को बारेमा
धारा नम्बर 14 को।
एउटा अहिले किनभने तपाईँ त्यसमा संलग्न हुनुभएको हुन त फोन गरेर पनि भन्न सकिन्थ्यो, तर चाहिँ के छ भन्नुहुन्छ भने यसमा अलिकति यसलाई पख्नुहोस् न। अनि यो एउटा इम्पोर्टेन्ट कुरो छ, पख्नुहोस् न। तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने यो जस्तै तपाईँहरूले अभियान चाल्नुभयो नि, अभियान चाल्ने बेलामा यो अलिकति कतिपय मान्छेहरूले भनेको कुरो के भन्न पर्ने जरुरी पनि हुन्छ। कतिपय मान्छेले यो अलिकति तयारी बिना अथवा जुन रूपले चाहिँ त्यो त्यसको चाहिँ त्यसमा जानु पर्थ्यो त्यो रूप नभएर अलि हताश रूपमा भयो कि भन्ने धेरै केही मान्छेहरूको गुनासो छ क्या, त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो कुन व्यक्ति आयो कुन क्यापेसिटीको हो म त्यही अनुसारै उत्तर दिने थिएँ। तपाईँले आम कुरा राख्नुभएको हुनाले म यो कसरी अगाडि बढ्यो हाम्रो मुद्दा म छोटकरीमा भन्छु। यो 2008 सालमा हामी नेपाली सन्देश साप्ताहिकको हरेक वर्ष कार्यक्रम गर्थ्यौँ, वार्षिकोत्सव। यही विषयमा दोहोरो नागरिकताको विषयमा गोष्ठी राख्यौँ। मैले कार्यपत्र प्रस्तुत गरेका थिएँ। यहाँको एनआरएनको सूर्य गुरुङ अध्यक्ष हुनुहुन्थ्यो त त्यतिखेर, उहाँलाई राखेर हामीले छलफल गरेको हो।
हुनुहुन्थ्यो, थाहा छ मलाई।
यो यस्तो इस्यु छ, अमेरिकाको यो नजिर छ, हामी यो बाटो समाएर जान सकिन्छ भनेर हामीले त्यतिखेरबाट सुरु गरेको हो। यो विषयमा अब यहाँ बस्नेमा कानुनको ज्ञाता भनेर जानिने मानिने हाम्रो सूर्य सुवेदी, डाक्टर सूर्य सुवेदी, प्रोफेसर सुवेदी, उहाँसँग पुरै सुरुदेखि अहिलेसम्म हरेक बहस नोट पठाएर उहाँको सबै इमेलमा गो अहेड भनेपछि मात्रै गएका छौँ। यहाँको बेलायतमा भएको कानुनमा पारङ्गत मानिने ब्यारिस्टर सुरेश सुवेदी क्युसी हुनुहुन्छ र अर्को देवेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँको हामीले लिएका छौँ। अब कसलाई लिने? अब सबै मान्छेलाई गल्ली गल्लीमा हामी सुनाएर हिँड्न त सकिँदैन।
ठिक छ, होइन कतिपय सकिँदैन, तर यो आम क्वेसन हो कि यो एकदम जटिल क्वेसन, त्यो भएर मैले राख्न चाहेको यो भन्दाखेरि यो अलिकति
अब त्यसो भएर जसलाई यससँग क्वेसन छ कुन बुदामा कहाँनिर हो, अब त्यो बजारमा हिँड्दै जसले अल्ट्रा भाइरस रुल भनेको थाहा छैन, जसले चाहिँ वुडबरी भर्सेस मेडिसिनको मुद्दाको कन्सेप्ट बुझेकै छैन, जहाँबाट अल्ट्रा भाइरस सुरु भयो, तिनीहरूले कहाँ भाइबरमा कता छलफल गर्न आह्वान गर्न भनेर हामी होइन त्यसरी जाँदैनौँ। हामी त सर्वोच्चका 5 जना न्यायाधीश जो चाहिँ जिन्दगीभरि कानुनमा अध्ययन गरेर खर्चिएका छन्, उनीहरूसँग छलफल गरेर उनीहरूलाई कन्भिन्स गराउँदैछौँ। हामी कहाँ बाटोमा हिँड्दै गर्ने त? त्यसो भएर कुन योग्यता भएको कोही मान्छे आउनुहुन्छ भनेदेखि उहाँलाई कन्भिन्स गराउने कानुनी कुरो के हो भन्ने चाहिँ हामीसँग छ।
गोविन्दजी, अब उहाँ एन ढकालजी ल
अनि अर्को होइन, म अझ एउटा क्वेसन अहिले छ मसँग। यहाँ तपाईँ आउनुभन्दा पहिला यहाँ चाहिँ यो साथीहरूले कुरो उठाउनु भयो, के कुरो उठाउनु भयो भने एनआरएनले सबै खर्च बेहोर्ने भनिरहेको अवस्थामा फेरि केही व्यक्तिहरूले फेरि यहाँ यो नागरिकता निरन्तरता भनेर पैसा उठाइरहेका छन्। त्यो अलिकति त्यो के हो कुरो अलिकति क्लियर भएन कि एनआरएनले पैसा नदिने भएर त्यो समस्या आइलागेको हो कि के हो भन्ने खालको चाहिँ कुराकानी आयो र चाहिँ उहाँले केही कुराहरू त बोल्नुभयो, तर त स्वयं तपाईँ यो बढी चाहिँ अब मेन प्रवक्ता नै तपाईँ मेन त्यसको लिडर अभियन्ताको एउटा चाहिँ लिडर भएको हुनाले मैले त्यो सबैको क्वेसनलाई तपाईँलाई राखेँ। अहिले सबै मान्छे उठे पनि त्यहाँ कतिपय मान्छेले कुरा राखे त्यहाँ किन यसरी भएको छ भन्ने कुराकानी गरे, क्या भएको के हो त्यो कुराकानी?
सुरुमा त हामीले मुद्दाको विषयमा अब कन्भिन्स गर्न सकेनौँ वा कन्भिन्स हुन चाहनु भएन उहाँहरू। यो लिगल इस्यु, गहिरो इस्यु त अब यो आम मान्छेलाई पढाएर सकिने त होइन। त्यसो भएर सुरुमा त हामीले जुन आशा गरेका थियौँ कसैले पनि त्यसरी सहयोगै गर्नु भएन। हामी जब मुद्दा दर्ता गऱ्यौँ, सोकज भयो, सरकारबाट लिखित जवाफ पेश भयो, यी छलफलहरू जब भए, नेपालमा कानुनविदहरूका विषयमा बीचमा छलफल भयो, त्यतिखेर नागरिकता टास्क फोर्समा खगेन्द्र जीसी हुनुहुन्थ्यो, उहाँले केसको विषयमा अध्ययन गर्नुभयो। त्यसपछि बल्ल पोजिटिभ मेसेज आउनु लागेका हुनुहुन्छ। त्यो लडाइँसम्म त हामी एक्लै घरको घाँस काटेर सबै घरका खर्चहरू काटेर त्यहाँबाट जोगाएर त्यो एक ग्लास बोतलका पानी नकिनेर धाराका पानी खाएर बचाएको पैसाबाट हामी लाग्यौँ। आजसम्म कुनै संस्थाले आएर हामीलाई हातमा दिइसक्नु भएको छैन। हामीले कतैबाट खर्च पाएका त्यसरी संस्थागत रूपबाट पाएका छैनौँ, तर वचन जब पायौँ हामी साथ दिन्छौँ, हामी उत्साहित भएको छौँ।
त्यही कुरो गर्न खोजेँ,
र व्यक्तिगत रूपले चाहिँ भवन भट्टले दिनुभएको छ।
संस्थाको कुरो गर्दैछु म है, व्यक्तिगतको कुरो गरेको छैन किनभने
संस्था मैले त्यही भएर अघि भने संस्थागत रूपबाट कसैबाट आएको छैन, व्यक्तिगत रूपबाट आएको छ। हामीलाई जति पैसा आएको छ हामीले keepcitizenship.org मा सबै कुरा बेहोरा राखेका छौँ। अब हामीलाई हातमा परेको पैसा त्यही हो। त्यहाँ कसैले दिएको छु त्यहाँ भएन भनेर आउनुहुन्छ भनेदेखि हामीलाई दिनुभएको छ भने हो। संस्थागत रूपबाट कति उठ्या छ हामीलाई आश्वासन दिनुभएको छ साथीहरूले, दिनुभयो भने हामीले आउला पैसा अरूले दिनु होला र हामीले गरौँला भनेर अगाडि बढाए पनि होइन। हामीले देख्यौँ, सबैले देख्नुपर्छ एउटै एङ्गलबाट भन्ने छैन। हामी अगाडि बढ्यौँ, त्यसमा साथीहरूले ठिक रहेछ बाटो भनेर अहिले सहयोग गर्नुभएको छ। हामी त्यसलाई नकार्ने, सहयोग गर्छौँ भन्नेलाई नकार्ने पक्षमा छैन।
उहाँको एउटा जिज्ञासा छ हाम्रो कृष्ण ढकालजीको।
बौद्ध बुँदा नम्बर 14मा जस्तै सरकारकै उसमा लेखेको कुरा त्यो अलिकति स्पष्ट पारिदिनुहुन्छ कि भनेर।
यो संविधानको धारा 14 को विषयमा प्रश्न उठाउनु भयो। यो गैर आवासीय नागरिकता अघि पनि मैले छोटकरीमा भने, समयको पाबन्दीले गर्दा पनि छोटकरीमा भने हो। यो भने चाहिँ आगामी पुस्ताहरूलाई मैले अघि डायस्पोरा र प्रवास भने नि, प्रवासी जब हाम्रा सन्ततिहरू प्रवासी हुन्छन्, हामी अहिले डायस्पोरा छौँ, जुन चाहिँ नेपालसँग सामिप्यता छ, हामी जस्तो भए पनि मुटुमा नेपाल बोकेर हिँडेका छौँ, हामी डायस्पोरा समूह हो। तर हाम्रो सन्ततिहरू जो यहाँ जन्मिन्छन् हुर्किन्छन्, हामीलाई जस्तो नेपालको माया हुन्न, उनीहरूलाई सके यताको बढी माया नेपालको कम होला, भए पनि बरोबर होला।
त्यस्तै देखिन्छ अहिले बच्चाहरू अब नेपाली बोल्नु हुँदैन, इङ्ग्लिस बोलेर आउँछ।
उनीहरू प्रवासी हुन्छन्, तर प्रवासीको समस्या, हामी प्रवासी भए पनि नेपालीबाट छुट्दैनन् उनीहरू। त्यसको उदाहरण इजरायललाई लिन सक्नुहुन्छ। देश भताभङ्ग भएपछि संसारभरि फैलिएर बसे, तर मौका आउँदाखेरि देश खडा गरे। एनआरएनको दायित्व त्यस्तो स्थिति नआओस्, तर आयो भने एनआरएनले नेपालको भूभाग नभए पनि फेरि भूभाग खडा गर्नुपर्ने आन्दोलन हुनसक्छ, त्यसमा योगदान दिनुपर्ने हुनसक्छ। त्यो सबै सन्ततिहरूको प्रवासी हुनेहरूको लागि चाहिँ यो व्यवस्था देखिन्छ। त्यो भनेको नेपाली मूलको जो चाहिँ विदेशमा बस्यो, तर यसले पनि तीनटा पुस्ता मात्रै समेट्ने भनिएको छ, तीन पुस्ता पछिकोलाई नसमेट्ने भनेको छ। अब हामीले इतिहास हेर्दाखेरि एकैछिन हामीले इतिहास हेर्नुभयो भने, हाम्रो इतिहास हेर्नुभयो भने हाम्रा नेपालीहरू बर्मामा गए, उहीँ घरबास गरे, उनीहरू नेपाल फर्क्यौँला भन्ने थिएन।
हाम्रो बुझाइ त के भयो भन्दाखेरि
मलाई लाग्छ त्यसमध्ये कतिपय थुप्रैको नेपालभन्दा बर्माको माया गरेको थिए, तर उनीहरू त्यहाँबाट लखेटिएपछि आउनु पर्यो नि त नेपाल। त्यो एउटा सम्बन्ध जुन हुन्छ नि, त्यो सम्बन्ध बाँधिराख्नुपर्छ भन्ने नै यो एनआरएनको महत्त्व त्यहाँनिर छ। त्यो सम्बन्धलाई गाँसिराख्नको लागि एनआरएन आवश्यकता छ। हो, एनआरएनका कतिपय कमजोरी होलान्, यसमा सुधार्नुपर्ने ठाउँहरू होलान्, थुप्रै मान्छेहरूले यसमा आत्मीयता महसुस गर्न सकेका छैनन्, तिनलाई कसरी समेट्ने ती कुराहरू होलान्। त्यो सबै गरेर यसको आवश्यकता महसुस गराउन र यसलाई सुधार गर्नुपर्छ। र त्यही कुरोलाई चाहिँ धारा 14 यसले चाहिँ अझ एउटा ऐन बनाउनु पर्ने भनेको छ, जुनमा चाहिँ सांस्कृतिक, आर्थिक र सामाजिक भन्दा बढी यहाँ छुटेको राजनीतिकलाई इच्छा आएरै संविधान सभाले चाहिँ छुटाएको देखिन्छ। भन्दाखेरि चाहिँ यसलाई राजनीतिक बाहेकको अधिकार भनेर व्याख्या गरेको निकै चर्चा गरेको सुनिन्छ, तर धारा 14 मा त्यसरी राजनीतिक बाहेक भनेको छैन। यो चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक भन्या हुनाले राजनीतिक परेन भन्ने हिसाबले चाहिँ राजनीतिक अधिकार चाहिँ संसदले चाहे पनि दिन पाएन, अरू अधिकार सहितको अधिकार दिएर नेपालीहरूलाई चाहिँ बाँधिराख है, सम्बन्ध चाहिँ बाँध भनेर संविधान सभाले चाहिँ धारा 14 बनाएको छ। यो ऐन बन्नुपर्छ। यो ऐन कस्तो बनाउने भन्ने दायित्व चाहिँ संसदको हो।
लाग्यो त्यो निर्णय बिना लाग्यो।
त्यो पहिले अब त्यो मन्त्रालयले एउटा ड्राफ्ट गर्छ, त्यो ड्राफ्ट गरेपछि सांसदहरूको बिचमा बाँडिन्छ र आपसमा छलफल गरेर पास भएपछि, संसदबाट पास भएपछि ऐन आउँछ। र यो ठ्याक्क कस्तो आउने हो र प्रवासीहरूलाई अथवा डायस्पोरा नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई कस्तो चाहिन्छ त्यो अनुसारको डिमान्ड गर्ने आफ्नो भयो। फेरि नेपालका नेताहरूले, संसदले, सबैले चाहिँ अब फेरि बिचको बाटो नेपाललाई यसरी फाइदा हुन्छ भनेर ऐन बनाउने, त्यो ऐन बनाउने बाटो।
यसमा जस्तै वंशको आधारमा पाइने नागरिकता हुन्छ नि, हामीहरूले पाउने अब पाउने जस्तै डुअल सिटिजनसिपको सिस्टममा गइयो भने हामीले वंशको आधारको नागरिकता पाइन्छ कि एनआरएनको नागरिकता उसको आधारको नागरिकता पाउने सिस्टम हुन्छ, पासपोर्ट पाउने सिस्टम हुन्छ?
अघि मैले छोटकरीमा भनेको थिएँ नि, तपाईँको यो मुद्दा जितेपछि नयाँ नागरिकता पाउने होइन। यो मुद्दाले त्यही मुद्दा तपाईँको वंशजको छ कि के को छ त्यसलाई निरन्तरता मात्रै हुने हो।
त्यही पाए नागरिकता निरन्तरता गर्ने।
यो जुन धारा 14 को व्यवस्था हो त्यो चाहिँ त त्यो वंशज पनि होइन, त्यो धारा 14 को चाहिँ वंशजको नागरिकता पनि होइन, त्यो चाहिँ जन्मसिद्ध नागरिकता पनि होइन, खालि नेपाली मूलको भएको कारणले एउटा सम्बन्ध बाँध्ने।
यो प्रश्न मैले किन गर्न खोजेको भने यहाँ कोही कतिपय साथीहरूले
अब मेरो व्यक्तिगत रूपबाट भन्नुहुन्छ र मैले मुद्दामा पेश गरेको बहस नोटमा भन्नुहुन्छ भनेदेखि यो धारा 14लाई चाहिँ नागरिकता नै भन्दिनँ म, यो नागरिकता होइन, किनभने नागरिकताको नागरिकहरूको बिचमा विभेद गर्न पाइँदैन। यसले त स्वतः आफैमा विभेद गरिराखेको छ। त्यसो भएर यो कानुनी जटिलताभित्रको छुट्टै विषय छ, छुट्टै छलफल छ। अब यही मुद्दामा यो विषयमा धेरै बोल्छन् जस्तो मलाई लाग्दैन सर्वोच्च पनि यस विषयमा छुट्टै। अर्को मुद्दा पनि परेको छ फेरि 291 को विषयमा, त्यसको यो शुक्रबार बहस छ, त्यो मुद्दाको पनि पेशी चाहिँ यो शुक्रबार आउने मुद्दा छ।
अब यी विषयहरू नयाँ विषयमा
मैले यो प्रश्न गर्न खोजेको किनभने यहाँ कतिपय साथीहरूले यही व्यवसाय गर्नुहुन्छ, सबै कुरो गर्नुहुन्छ, उहाँहरूले के भन्नुभएको छ भने हामी वंशको आधारमा हामीले यहाँको नागरिकता पाइँदैन, अब हामी यहाँको नागरिकता त्यागेर नेपाल बस्नुपर्छ, नेपाल सिफ्ट हुनुपर्छ भन्ने खालको भूमिका बनाएर उहाँहरूले होटलहरू खोल्ने तयारी मणिग्रामतिर त्यस्तो खालको तयारी गर्नुभएको छ। त्यही भएर मैले यो कुरा अलिकति जान्न खोजेको हो।
अब त्यो चाहिँ पहिलेकै नागरिकताको आधारमा त्यसलाई कन्टिन्युटी दिने हो। त्यसरी विदेशको त्यागेर फेरि पहिले जानुभयो भने पहिलेकै जुन वर्गमा हुनुहुन्थ्यो तपाईँ त्यही वर्गकै नागरिकता कन्टिन्यू हुन्छ। त्यो नयाँ गैर आवासीय नागरिकता भनेर दिने होइन त्यो चाहिँ। हजुर, धन्यवाद यो मौका दिनुभयो सबै कुरा उसको लागि।
सर, यहाँको त्यागेपछि चाहिँ त्यो हामी फेरि पहिलाकै नागरिकता नै कन्टिन्यू हुन्छ भन्नुभएको
फेरि
होइन, त्यो मुद्दा जितेमा
यहाँको त्यागेर नेपाली फेरि ग्रहण गर्छु भन्ने प्रावधान चाहिँ अलरेडी छ त्यो चाहिँ।
छ होइन? तर त्यसरी ग्रहण गर्दाखेरि हामीले फेरि अर्कै नागरिकता पाउँछ कि त्यो पहिलाकै कन्टिन्यू हुन्छ?
पहिला के कन्टिन्यू
पहिलाकै
पहिले जुन वर्गमा हुनुहुन्थ्यो त्यही वर्ग
त्यही वर्गकै नागरिकता
त्यही वर्गकै पाउँछ, तर नागरिकता चाहिँ अर्कै हुन्छ।
हुँदैन।
त्यही
सेम त्यही हुन्छ,
त्यही 513 मेरो थियो भने 513 नै कन्टिन्यू
होइन, त्यो
नम्बर फरक होला तर सबै त्यही हुन्छ
ए
नम्बरको फरक भएन।
कि
नागरिकता नम्बर चाहिँ त त्यो नरहला, वर्ग मात्रै जुन
सबै त्यही हुन्छ। ए फरक होला। ए ए वर्गमा।
फरक मात्रै।
त्यो।
धेरै धेरै धन्यवाद गोविन्दज्यूलाई जानकारीको लागि।
हस्, धेरै धेरै धन्यवाद यो मौका दिनुभयो, यति कुराहरू छलफल गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै दर्शकहरूले चाहिँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, छर्लङ्ग बनाइदिनु भयो एकदम त्यसमा पाइराख्नुलाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।